आज गर्लफ्रेन्डको अनुहार देख्न पाइनँ भनेर अलि निराश हुनुभएको छ।
अरे डान्स।
नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो 24 भ्लग्समा। आज पनि मैले तपाईहरुलाई एकदमै रमाइलो भिडियो लिएर आएको छु। अब म चाहिँ आज यो जापानको यो सिनोकोपु र सिन्जुकुको बिचमा जुन माहौल छ त्यहाँनिर आइसकेको छु। सो तपाईहरुलाई हरेक कुराहरू म आज देखाउन गइरहेको छु। यहाँका गतिविधिहरू, यहाँका चालचलनहरू अथवा यहाँ चलिरहेका हरेक मार्केटका पब्लिकहरू लगायत हामीले आज के गर्दैछौँ भन्ने विषयका सबै भिडियोहरू तपाईहरुलाई देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहोला। अब म तपाईहरुलाई ट्रेनमा चढेको भिडियो देखाउन गइरहेको छु, सो हेर्न सक्नुहुन्छ।
कस्तो दामी देखिएको
हामी यहाँ पल्लो ट्रेनमा छौँ भने पल्लो ट्रेन चाहिँ कुदिरहेको छ। मैले त्यो भिडियो तपाईहरुलाई
टनल
ट्रेन
देखाउन
हामी माथि यही
हेर्न,
गइरहेको छु।
तलको
यो भिडियोको केही भाग
ट्रेन हेर न,
यही आएको
यस्तो छ, तपाईहरुले हेर्दै जानुहोला अन्तिमसम्म। एकदमै रमाइलो रमाइलो भिडियोहरू
परको यहीँ लिङ्कमा
एउटै लिङ्क हो त्यहाँ, लिङ्क चेन्ज हुन्छ नि त फेरि।
यो भिडियोभित्र लिएर आएको छु तपाईहरुको लागि।
ठ्याक्कै आयो
सो अन्तिमसम्म हेर्नुहोला है त।
हाम्रो भन्दा स्पिड छ नि त।
हेर्न सक्नुहुन्छ हामी चाहिँ वल्लो ट्रेनमा कुदिरहेका छौँ भने पल्लो ट्रेन चाहिँ कुदिरहेको छ।
अब हाम्रो रोक्ने बेला भयो, हामी झर्ने।
मैले त्यसको भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। यसरी जापानमा हामी ट्रेनको यात्रा गरेर घुम्न जाने क्रमहरू गरिरहेका छौँ। सो आज चाहिँ म ट्रेनको नजिकैबाट तपाईहरुलाई देखाउन गइरहेको छु।
केटी अगाडि।
केही हुन्न।
म ट्रेनबाट अब उत्रिने बेला भइसक्यो। म उत्रिसकेपछि डाइरेक्ट म मार्केटमा जान्छु। मार्केटमा गइसकेपछि हेर्न सक्नुहुन्छ म साइकल दोकानमा आइसकेँ। साइकल दोकानमा कति पर्छ त जापानमा साइकललाई हेर्नुहोस्, एउटा साइकल कस्तो साइकललाई कति पैसा पर्छ त भन्ने विषयको भिडियोहरू लिएर आएको छु। अब यसमा चाहिँ तपाईहरुलाई साइकलको हरेक रेटहरू लगाइएको छ, जुन पेपरमा टाँसिएको छ त्यो साइकलका रेट हुन्। हेर्न सक्नुहुन्छ यो साइकललाई 29,980 रुपियाँ पर्दो रहेछ। त्यसै गरी अरू 26,000, 24,980 त्यस्तै त्यस्तै इत्यादि पैसाहरू अलग अलग तरिकाको साइकलको अलग अलग रेटहरू छन्। तपाईहरुले हेरेर एकदमै मनोरञ्जन लिनुहोला, एकदमै रमाइलो छ है त। साइकलका रेटहरू त तपाईहरुलाई अब यहाँ तपाईलाई मनपर्ने साइकल कुन होला, त्यो साइकलको रेट कति पर्छ होला जापानमा, त्योहरू एकदमै तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदम न्यू साइकल हुन् यिनी। न्यू साइकलमा अब म एकैछिन बन्द गरेँ। यहाँ मेरो भ्लग चाहिँ भाइले बनाउँछु भनेर भनिरहेको छ। सो अब मैले यो भाइलाई मोबाइल थमाइसकेको छु। अब भाइले चाहिँ मेरो भ्लग बनाइराख्नेछ, म चाहिँ अगाडि अगाडि हिँडिराखेको छु। सो अब हेरौँ भाइले के के भनेर भ्लगहरू बनाउँछ। अब तपाईँहरूले पनि हेर्नुहोला, भाइको एउटा रमाइलो कमेडी पनि छ यो भ्लगभित्र। राम्रोसँग एकदमै नकाटिकन अन्तिमसम्म हेर्नुहोला, एकदम रमाइलो सिनहरू देख्न पाउनुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ यहाँ यो एकीभित्र छौँ। एकी भनेको यहाँ चाहिँ ट्रेन रोक्ने ठाउँलाई भन्छौँ। सो ट्रेन स्टेसनलाई एकी भनेर भन्ने गर्छौँ। हेर्दै जानुहोला। अबको भ्लग मेरो भाइले बनाउन गइरहेको छ। सो म भाइलाई बोल्न लगाउने छु। अब हेर्नुहोस् भाइ बोलेको हरेक आवाजहरू भाइको मुखबाट।
अहिले ठ्याक्क सिबुया आएको छौँ, सिबुया एकीमा। अब हामी एक्जिट हुँदैछौँ। यहाँबाट ठ्याक्कै यो लिफ्ट चढेर माथि जानुपर्छ। अब लिफ्ट चढेर म जाँदैछु। सर आएर लाइटको पुस परेर लिफ्टबाटै म आइसकेको छु। यहाँबाट यस्तो टिकटको यस्तो यो कार्ड हुन्छ, यो 180मा लिएको टिकट हो। यहाँ हालेर अब यहाँबाट म एक्जिट हुँदैछु। यसलाई यसरी हाल्नुपर्छ यहाँ टिकट।
यसरी हालेपछि यता एक्जिट खुल्ला भयो। खुल्ला भइसकेपछि हाम्रो दाइ यता हुनुहुन्छ,
डान्स गर्नु, डान्स गर्नु।
नाच्दै हिँड्नुहुन्छ। रुम आयो भनेर खुब खुसी हुनुभएको छ, डान्स पनि गर्नुहुन्छ। अब यहाँबाट हामी बाहिर निस्किनुपर्छ। बाहिर निस्केपछि अँध्यारो भएछ भन्दै हुनुहुन्छ, तर दामी आएको छ भिडियो चाहिँ।
अँध्यारो भएछ नि यार यहाँ। मेरो पनि यहाँ बोलेको तिमी बोल्दै आएको पहिलेदेखि।
झिलिमिली छ, यस्तो दामी छ कि यस्तो दामी छ,
झिलिमिली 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 झै झिलिमिली झिलिमिली झै।
यस्तो दामी आएको छ झिलिमिली।
भिडियो राम्रै आएको
यहाँ एउटा केटी पनि बसेको छ यता साइडमा, सायद यसको एउटा साथीलाई कुरेको होला, गएर बस्दा पनि केही हुन्थेन होला भनेको ऊ बस्नु पाएन। मजाले हिँडिरहेको छ, एकदम राम्रो आइरहेको छ प्लस चाहिँ।
यहाँ मलाई नाचेको भिडियो बनाउ त।
अरे डान्स डान्स कस्तो झिलिमिली छ,
यो मेरो महल हो। पहिला पल्टनमा भर्ती हुँदाखेरि मैले बनाएर छोडेर गएको थिएँ। लङ टाइम पछाडि म फेरि यो ठाउँमा हेर्न आइरहेको छु, यहाँ अनुगमन गर्न आइरहेको हो, यहाँ के कस्तो भइरहेछ भनेर। यता मैले राखेको छु एउटा कार छ मेरो। यहाँ अहिले एकजना साथीलाई गिफ्ट दिँदैछु क्या मैले। यो चाहिँ मैले यो पहिला मैले बनाएको हो कि यो म पल्टना भर्ती हुँदाखेरि बनाएको।
यस्तो राम्रो फुल पनि छ। अहिले रिटायर भएर आएको होइन?
गर्दै गरेन यहाँ अहिले भर्खर त यो अनुगमन गर्न आएको, यहाँ के भइरहेछ भनेर।
अच्छा, म सब सारा दुनियाँ देखाइदिन्छु।
यो बिल्डिङहरू सब मैले बनाएको। यो बिल्डिङमा मेरो कति खर्च भयो थाहा छ? कति अर्ब खर्च भयो थाहा हो भन्दिनँ, सबै फेरि बिहोस भएर ढल्लान्।
यहाँ एक्लै घोप्टो मन्त्र लाएर बसिरहेको।
उनीहरूलाई मैले खानाको व्यवस्था गरिदिइरहेको छु।
अब फाइनल्ली हामी रुममा आइपुगेका छौँ।
यता बजार लागिरहेछ होइन,
अब फाइनल्ली हामी रुममा आइपुगेका छौँ।
आइसकेको छैन अझै। यहाँ गाडी एउटा गिफ्ट एउटा लेडिसको राखेको छ गाडी। कस्तो चिज कसलाई राखिन्छ
फाइनल्ली यहाँ गाडी छ। यो कार चाहिँ चित्त पर्छ अरे, चित्तमा रहिरहेको गाडी हो।
कार छ नि, यो कार मैले गिफ्टमा राखेको
अब भन्दा फाइनल्ली हामी रुममा आइपुगेका छौँ। यस्तो राम्रो छ मजाको।
पार्क हो कि यो बस्ने पार्क।
यो पार्क हो, गाडी यो चित्तमा बसिरहेको छ।
के खान मन लाग्यो भने यता जाँदा हुन्छ।
केही खानु मन लाग्यो भने यता रेस्टुरेन्ट खुल्ला छ, टन्न भिडभाड छ। अब भक्के
यहाँ डान्स गर्ने के हो?
फाइनल्ली अब हामी रुमभित्र छिर्दैछौँ भन्दा हुन्छ। रुममा छिरौँ भनेको लाइट अँध्यारो
यहाँ मेरो टी सर्ट झरेछ यार, टक्क यार। अभि मेरो यहाँ त हावा चल्यो रहेछ है,
एउटा पनि छैन, उही माथि खस्यो होला।
खस्यो यार।
कपडा जति सबै खसेछ हेर्नु होला गाइस।
यो टी सर्ट कहाँ गयो? यो टी सर्ट त्यति हिँड्ने कहाँ गयो?
यस्तोमा चाबी राखिन्छ जापानमा, यहाँ छ कि नै होइन भने।
छैन भाइ, यो झन् त
अब रुम जाँदैछु, रुम जाँदैछु भन्दाखेरि इटाङ पटाङ
यहाँ मलाई देखा पनि यो टी सर्ट खसेछ क्या मेरो,
टी सर्ट खसेछ भन्दै हुनुहुन्छ हाम्रो दाजुले।
स्पेसल टी सर्ट खसेछ यार।
आज गर्लफ्रेन्डको अनुहार देख्न पाइनँ भनेर अलि निराश हुनुभएको छ।
यस्ता कुरा नगर यार,
आज गर्लफ्रेन्डको अनुहार देख्न पाइनँ भनेर अलि निराश हुनुभएको छ।
यस्ता कुरा नगर यार, यार कपडा खाने कुरा नगर। है
होइन
उहाँ नै हो साथी, ए आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर। अहिले रेस्ट हो कि छुट्टी भयो र?
होइन, आज हाम्रो छुट्टी फुल।
हाम्रो आज छुट्टी हो कि
सबैको छुट्टी हो।